दर्शन नमस्ते, छेजालो झोरले अनि समावेशी अभिवादनका साथ म भीम गुरुङ, यहाँहरूकै मित्र। आज भने घिवाला कार्कीको ज्येष्ठ सुपुत्रको निजी निवासमा एउटा एकदमै महत्त्वपूर्ण खुसीको खबर यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा बाँड्नको निम्ति उपस्थित भएको छु। र विशेष यो आज चाहिँ अर्जुन कार्की र नरिमाया कार्कीको कोखबाट दुई सुपुत्रीको अभिभावक भइसक्नु भएको र करिब करिब 14 वर्षको अन्तरालपछि चाहिँ एक उत्तराधिकारी पैदा भएको यो खुसीको माहौल यहाँहरू सम्पूर्णमा सेयर गर्न अथवा साट्न पाउँदा म अत्यन्तै व्यक्तिगत रूपमा खुसी भएको छु। र यहाँहरूलाई म सरस्वती घिवाला कार्कीको ज्येष्ठ सुपुत्र मानबहादुर कार्कीको यो निजी निवासमा प्रवेश गराउने कोसिस गरी प्रवेश गराउँदैछु। साथमा रहनुहोला र यहाँभित्र के के भइरहेको छ यो विषयमा हामी यहाँहरूलाई बृहत रूपमा जानकारी गराउनेछौँ। र यहाँहरूलाई सुरुमा चाहिँ आज के अरे एकराज कार्की जन्मिएको आज 11औँ दिनको दिन चाहिँ न्वारन कार्यक्रम पनि एकदमै सौहार्दपूर्ण वातावरण सफलता प्राप्त गरिसकेको छ। र यो चाहिँ एकराज कार्कीलाई हामी यहाँहरू माझ देखाउन गइरहेका छौँ।
Ekraj Karki is crying.
Ekraj कार्कीको ममतामय माता नरिमाया कार्कीज्यू यहाँ हामी माझ हुनुहुन्छ र एकराज कार्कीको आफ्नै जेठी फुपूले बोकिरहेको यो अवस्था पनि यहाँहरूलाई क्यामेरामा कैद गरेर हामी देखाउने प्रयास गरिरहेका छौँ। र छेउमा चाहिँ काव्य। र म धेरै भूमिका नबाँधिकन म एकराज कार्कीको मम्मीलाई धेरै होइन छोटो दुईटा प्रश्न सोध्न चाहन्छु। 14 वर्षको अन्तरालपछि तपाईँको घरमा एकराज कार्की उत्तराधिकारीको रूपमा पैदा हुनुभएको छ र आज 11औँ दिनको दिन नौरङको एउटा यो सुवर्ण अथवा पावन अवसरमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
म चाहिँ जन्म पनि शुभ बिहानी 8:41मा भयो।
हजुर,
न्वारन पनि शुभ बिहानीमा 8:40 अथवा 30सम्ममा न्वारन पनि सिद्धियो। जन्म र न्वारनको बिचमा अन्तरालमा बिहान 10 बजीभन्दा अगाडि नै जन्म र न्वारन भएकोले गर्दाखेरि म शुभ बिहानीमै नि खुसी नै छु।
यो तालमेल
14 वर्षको अन्तरमा अब पुत्र लाभ भएकोमा यति नै भन्न चाहन्छु, अरू त के भन्नु र।
धन्यवाद भाइ रोयो।
धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। र एकराज कार्कीज्यू यहाँनिर हल्का चाहिँ रोगको अवस्था यहाँ अलिकति नजिक लगेर देखाइदिनु होला।
रोको अवस्था होइन।
यहाँ तमाम आज विश्वभरि छरेर रहनुभएका तमाम उहाँका आफ्ना आफन्त इष्टमित्रहरूले चाहिँ यो भिडियो मार्फत एकराज कार्कीज्यूलाई देख्न सक्नुहुनेछ। र यहाँ
एकराज एरोन।
र यो चाहिँ मेडिकलमा नर्सहरूले अर्थात् उहाँकै एकराज कार्कीज्यूकै
एरोन।
You are strong enough.
चाहिँ जेठी दिदी अस्मिता कार्कीज्यूले राखिदिनु भएको नाम चाहिँ एरन हो।
You are strong.
र आज नौरनको दिन 11औँ दिनको दिन न्वारन गर्ने यो एउटा प्रचलन छ।
It's not enough. It's almost 11.
यो हाम्रो संस्कार संस्कृतिमा पर्ने हाम्रो परम्परागत दृष्टिकोणबाट हामी त्यसरी नै मान्दै आइरहेका छौँ।
चिनो लगाइदेऊ, टिको लगाइदिए नानी।
र त्यो कुरालाई चाहिँ आज हामीले सौहार्दपूर्ण वातावरण सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ।
Have a seat, please. Have a seat. Have a seat. Of course, I am. Don't be
र अब अरू दृश्यहरू यहाँहरूलाई देखाउन कोसिस गरिरहेका छौँ।
धन्यवाद भन भाइ।
र अब म यहाँनिर एकराज
यसका नङ्नी बिहान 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 जुरुक्क त उठेर उठिदिनु।
कार्कीको काकाज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। लगभग यो 14 वर्षको यो एकदमै अनुपम खुसीको माहौलमा तपाईँ जसरी सरिक हुनुभएको छ, यो अवस्था तपाईँलाई यो माहौल कस्तो लागिरहेको छ?
खान्छ तर लुगा नओढाइदेऊ, खाँदैन
यो माहौल एकदम राम्रो छ र खुसी पनि लागिरहेको छ। सबै परिवारहरू सँगै हुनुहुन्छ भाइको न्वारन मनाउनका लागि।
स्वागत छ यो अर्ग्यानिक बिजी गुरुङमा।
स्वागत स्वागत।
यहाँ दुईजना हजुरबुवाहरूलाई म धेरै होइन छोटो प्रश्न गर्न गइरहेको छु। दर्शक महानुभावहरू, केवल कृपया धैर्यतापूर्वक यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। अनि तपाईँलाई तपाईँको घरमा आज, किनकि यो घिवाला कार्कीको ज्येष्ठ सुपुत्र मानबहादुर कार्कीको घरमा चाहिँ आज नाति पैदा भएको छ र घिवाला कार्कीको चाहिँ पनाति, 14 वर्षको अन्तरालमा तपाईँले नातिको हजुरबुवा हुने जुन अवसर प्राप्त गर्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम गुड भइरहेछ।
गुड भइरहेको छ। हजुरलाई कस्तो लागिरहेछ?
एकदम उहाँलाई त गुड भएरै अब एकदम खुसी छु। यस्ता बेला भन्नुपर्ने गुड यहाँको इङ्ग्लिस बोलेको एकदम।
एकदम राम्रो, एकदम खुसी, एकदम खुसी भइरहेको
र त्यसरी नै काकाश्री हुनुहुन्छ, उहाँ पनि चाहिँ एकराज कार्कीज्यूको चाहिँ हजुरबुवा हुनुहुन्छ। 14 वर्षको अन्तरालपछि चाहिँ एकराज कार्की तपाईँको नातिको रूपमा यो यस घरमा पैदा भएको छ र तपाईँलाई कस्तो लागिरहेको छ?
अब यस्तो छ, हाम्रो चाहिँ अब प्रायः हाम्रो चाहिँ अब छोरीहरू धेर छन्। अब एउटा छोरा आउनु अब यो त एउटा सबैलाई खुसी हुन्छ नि, किनभने अब सन्तानको वृद्धि हुन्छ छोरो भनेको अब एउटा मान्यता अब त्यस्तो छ। अब खासै त अब छोराछोरीमा फरक त केही छैन। यो अब एउटा के हो भन्दाखेरि अब छोरा हुँदाखेरि चाहिँ अब सबैलाई नै अब अलिक खुसी नै हुँदो रहेछ भन्ने मात्रै हो। तर अहिलेको जुगमा चाहिँ हेर्न चाहिँ बढी छोरीले नै हेर्छन् है, छोरा भयो भन्दा नि अब त्यो
हजुर हजुर। त्यही अलिकति के हो भने उत्तराधिकारी भन्नुको अर्थ चाहिँ के हो भने वंशलाई चाहिँ निरन्तरता दिन्छ भन्ने कुरा।
बढाउँछ भन्ने। अब छोरी भनेको अर्काको उसमा जानेले गर्दाखेरि अब आफ्नो वंश घट्छ।
हजुर हजुर।
माया त अब छोराछोरी उस्तै हो। अब यत्रो वर्षमा अब बाउलाई यो छोरा चाहना थियो, अब जे होस् गडले गिफ्ट दिए जस्तै भयो, छोरी भयो होइन।
एकदमै एकदमै सान्दर्भिक र एकदमै महत्त्वपूर्ण कुरा यहाँले राखिदिनु भयो र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
गिवाला कार्कीको साइला सुपुत्र लालबहादुर कार्कीज्यू हुनुहुन्छ र उहाँलाई पनि म यही प्रश्न गर्न गइरहेको छु। हजुरलाई कस्तो लागिरहेको छ 14 वर्षको अन्तरालपछि तपाईँले एकराज कार्कीज्यूको हजुरबुवा हुने जुन अवसर प्राप्त गर्नुभयो, हजुरलाई कस्तो लागिरहेको छ?
नमस्कार, म जेठा दाजुको जेठा छोरा सुपुत्र छोराको चाहिँ झन् सुपुत्र अझ उत्तम नाति जन्मेकोमा हामीलाई जति कुल देवताहरूले जति पितृदेवताले जति आशिष दिनुभएको थियो त्यति सबै सम्पूर्ण थाप्न पाइयो र दिनुभयो। यतिमै हामीहरू सबै दाजुभाइ कुनै पनि कमी कमजोरी नहोस् र यसमा कसैलाई पनि भोलिका दिनमा धक्का नपरोस् र यस विषयमा कसैलाई पनि भोलिका दिनमा नराम्रा वचनहरू आइ नलागुन्, सुन्नु पनि नपरोस् र आशीर्वाद सदा दिन पुगिरहोस् भने यस्तै सन्तान बढेर यो जस्तै विदेशमा गए भए पनि त्यो विदेशमा आएर भन्नुपर्छ भने हाम्रो शाखा सन्तान सबैतिर विश्वमै सरकारको राष्ट्रको देशको सेवा गर्न पुगुन् भन्ने मेरो यति नै धारणा छ।
धन्यवाद धन्यवाद।
नमस्कार।
यहाँको एकदमै महत्त्वपूर्ण यहाँले कुरा राखिदिनु भयो र समय र संवादको लागि यहाँलाई पनि विशेष विशेष धन्यवाद। र यसरी क्रमशः दर्शक महानुभावहरू, म यहाँ धेरै जना परिवारका सदस्यहरू आज मानबहादुर कार्कीको निजी निवासमा जोडी
लागिरह भाइ भएकोमा
18 वर्ष मुनिको भाइ आउँदाखेरि
भाइ आउँदाखेरि तर एउटा कुरा चाहिँ यहाँ सुत्नु पाएको छैन हो। भाइ रोएर रातभरि उठेर डाइपर फेर्नुपर्छ। यहाँ बिहानदेखि काम गरेको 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 गर्नु परिरह।
र यहाँ हजुरआमा हुनुहुन्छ। हजुरआमालाई म यहाँ अहिले खाना चलाइराख्नु भएको छ। उहाँको व्यस्त समयका बावजुद पनि उहाँले हामीलाई चाहिँ समय दिने प्रयास गरिराख्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ? नाति 14 वर्ष पछाडि चाहिँ नाति आउनु भएको छ।
14 वर्ष पछाडि नाति जन्मिँदा खुसी छौँ, ह्याप्पी।
14 कि 15 वर्ष हौ।
अनिसा 14 वर्षकी भई, यो 18 वर्षकी भई,
के ल, धेरै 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 धन्यवाद।
त्यसैमा खुसी छौँ। नाति आइरहेछ, जे भए पनि
यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यो इन्टरभ्यूमा थोरै समय दिनुभयो।
कार्कीको कुल मासिएको छैन, जेठाबाट एउटा पुत्र आइरहेछ।
र यहाँ जानुका कार्की, एकराज कार्कीको चाहिँ फुपू,
अघि नै बोकेको, अघि नै बोकेको।
तपाईँलाई कस्तो लागिरहेको छ? एकराज कार्की चाहिँ यस घरमा एउटा उत्तराधिकारीको रूपमा जन्म लिनुभएको छ 14 वर्षको अन्तरालमा।
ए मेरो गोठाला, मेरो ड्युटी हो, मेरो ड्युटी हो भाइ।
अनि यता नि छ, यता नि सोध्नु।
जन्मेको दिनदेखि भन्न बहिनी, जन्मेको दिन मेरो ड्युटी।
हजुर,
ओके।
जन्मिएको दिनदेखि मेरो ड्युटी भाइ। ठुलो भएपछि हेर्नुहोस् होला, डाइपर फेर्न पनि डराउँछु।
उहाँ चाहिँ डुकमाया कार्की, उहाँ पनि चाहिँ हजुरआमा हुनुहुन्छ, एकराज कार्कीज्यूको हजुरआमा हुनुहुन्छ र उहाँ चाहिँ अहिले मुला काटिराख्नु भएको छ, व्यस्त हुनुहुन्छ र पनि उहाँले चाहिँ समय दिने प्रयास गरिराख्नु भएको छ।
हजुरआमा नयाँ हजुरआमा यो अचारको लागि
हजुरलाई कस्तो लागिरहेको छ?
ए एकदम धेरै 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 खुसी, नाति जन्मेर साह्रै धेरै खुसी छौँ हामी चाहिँ आज, खुसीको सीमै छैन।
हजुर हजुर। साँच्ची तपाईँको घरमा त नातिनी पनि पो जन्मिनु भएको छ त होइन? त हजुरको ज्येष्ठ सुपुत्रबाट चाहिँ नातिनी पनि जन्मिनु भएको छ, उहाँको विषयमा पनि थोरै भनिदिनुहोस् न।
मेरो घरमा पनि नातिनी जन्मेकी थिए, जेठा छोराको 25 वर्षमा नातिनी जन्मेकी थिए।
हजुर।
नातिनीको नाम चाहिँ बिवना कार्की हो।
बिवना कार्की, एकदमै खुसी हुनुहुन्छ हजुर पनि?
एकदम नाति नातिना भएर धेरै खुसी, धेरै धेरै धेरै।
हस् त, धेरै धेरै धन्यवाद यहाँको समय र संवादको लागि।
Much you excited त्यो भन्दा।
ल, अर्जुन कार्की र नरिमाया कार्की दुई दाम्पत्य जीवनबाट चाहिँ 14 वर्षको अन्तरालपछि चाहिँ एक सुपुत्र अथवा पुत्र लाभ भएको छ। यो खुसीको माहौलमा how excited you are being a uncle of Ekraj Karki?
Really, really, really a lot. I'm really excited. I can jump from anywhere and I'm not gonna tell like how high is that.
Thank you. यतिन्जेलसम्म यो भिडियोलाई हेरेर सुनेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरूमध्ये मेरो युट्युब च्यानल अर्ग्यानिक बिजी गुरुङमा नयाँ हुनुहुन्छ भने कृपया कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। र तपाईँको एक सब्सक्राइब र एक लाइक अनि एक कमेन्टले गर्दाखेरि मलाई हौसला र ऊर्जा मिल्नेछ, जसको कारणले गर्दा म यस्तै एकदमै मनोरञ्जनात्मक भिडियोहरू यहाँहरू माझ लिएर आउने बाचा गर्दै यहाँहरू तमाम दर्शक महानुभावहरूसँग बिदा माग्न चाहन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै यहाँहरू सम्पूर्णको जय होस्। हस्त, धन्यवाद।